सगरमाथा ब्रान्डमा सिमेन्ट उत्पादन गरिरहेको घोराही सिमेन्ट इन्डस्ट्री लिमिटेडले केही समय अगाडि आफ्ना कर्मचारी र प्रभावित क्षेत्रका स्थानीयवासीका लागि भनेर प्रिमियम मूल्यको सेयर निष्कासन गर्यो। तर उक्त सेयर न कर्मचारी न त स्थानीय बासिन्दाले नै पत्याए। कारण थियो कम्पनी घाटामा रहनु। कम्पनी अहिले पनि घाटामै छ, तर लगानीकर्ताले सिमेन्टको भ्रमपूर्ण प्रचार गर्दै सर्वसाधारणका लागि सेयर निष्कासन गर्न लागेका छन्। उद्योगले आज बिहिबारदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर निष्कासन गर्दैछ। उद्योगले आफ्नो जारी पुँजीको 20% सेयर स्थानीय वैदेशिक रोजगारीमा गएका नेपाली तथा सर्वसाधारणका लागि बिक्री गर्ने तयारी गरेको हो। स्थानीयलाई अङ्कित मूल्य 100मा 300 रुपैयाँ प्रिमियम थप गरेर 400 रुपैयाँमा सेयर बिक्री आह्वान गरेको छ। वैदेशिक रोजगारीमा गएका र सर्वसाधारणलाई प्रति किता 435 रुपैयाँका दरले सेयर बिक्री गर्दैछ। उद्योगले कतैबाट नाफा नहुने देखेपछि सेयर निष्कासन गरेर त्यसबाट आफ्नो घाटा असुल उपर गर्ने मनसाय बनाइरहेको छ। कम्पनीले पहिलो चरणमा प्रभावित क्षेत्रका स्थानीयलाई 3,97,190 कित्ता, वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई 7,54,661 कित्ता, कम्पनीका कर्मचारीलाई 3,77,331 कित्ता र म्युचुअल फन्डलाई पनि 3,77,331 कित्ता गरी 19,06,513 कित्ता सेयर बिक्री खुल्ला गरेको थियो। तर कर्मचारीले 5.18% अर्थात् 19,530 कित्ता, स्थानीयवासीले 19.46% अर्थात् 77,290 कित्ता मात्रै सेयर खरिद गरेका थिए। त्यस्तै वैदेशिक रोजगारीतर्फ 80.35 र म्युचुअल फन्डतर्फ 87.18% मात्रै सेयर बिक्री भएको थियो, जसबाट पनि कम्पनीको अवस्था कस्तो छ भन्ने प्रष्ट हुन्छ। तर कम्पनीका सञ्चालकहरू भने आफूहरू बलियो रहेको दावी गर्छन्। घोराही सिमेन्ट कम्पनीमा अधिकतम सेयर लगानी त्रिवेणी ग्रुप र विशाल ग्रुपको रहेको छ। अहिले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थामा कम्पनीका नाममा ऋण छ। कम्पनीले आइपिओ मार्फत सर्वसाधारणबाट सङ्कलन गरेको रकम बैङ्कको ऋण तिर्न प्रयोग गर्ने स्वयं घोराही सिमेन्ट इन्डस्ट्रिज लिमिटेडका अध्यक्ष पुरुषोत्तम लाल सङ्घाईले बताउनु भएको छ। सार्वजनिक रूपमै उहाँले ब्याङ्कको कर्जा भुक्तानी भएपछि कम्पनीमा ऋण र ब्याजको भार कम हुने र त्यसपछि कम्पनीले कमाएको सबै आम्दानी सेयरधनीलाई वितरण गर्ने बताउनु भएको हो। उहाँको भनाइबाट पनि कम्पनी अहिले घाटामा रहेको र जोखिमपूर्ण सेयर निष्कासन गर्न लागि प्रष्ट हुन्छ। कम्पनीका निर्देशक आदित्य सङ्घाई रहनु भएको छ। उहाँले पनि सार्वजनिक रूपमै कम्पनीको समस्त वित्तीय अवस्था एकदमै बलियो रहेको दावी गर्दै आउनुभएको छ। तर उहाँको दावी पनि सेयर निष्कासन मार्फत उठेको रकममा जोडिएको छ। उहाँका अनुसार हाल घोराही सिमेन्टले आफ्नो उत्पादन क्षमता बढाउनका लागि नयाँ प्लान्ट स्थापना गरेको छ। त्यसमा लागेको खर्च, ऋण र ब्याज तिर्न आइपिओ मार्फत उठेको रकम खर्च गर्ने योजना छ। यस उद्योगको सेयर निष्कासनप्रति नेपाल धितोपत्र बोर्डले हालसम्म कुनै प्रतिक्रिया जनाएको छैन। तर बोर्डले यसअघि यस्तै जोखिमपूर्ण अवस्थामा रहेका 51वटा कम्पनीको सूची प्रकाशन गरेर लगानीकर्तालाई सचेत बनाएको थियो। तर बोर्डले पिई रेसियो 870 गुणा हुने गरी घोराही सिमेन्टलाई प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न स्वीकृति प्रदान गर्नु आफैमा आश्चर्यजनक छ। प्राइभेट लिमिटेड कम्पनीहरूले घाटामा गएपछि र अझ पहिले जस्तो मुनाफाको सम्भावना पनि नदेखिएपछि सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने प्रवृत्ति देखिएको छ। यही कारण नियामक निकायले जथाभावी सेयर निष्कासनको अनुमति दिँदा वित्तीय साक्षरता कमजोर भएका आम नागरिक ठगिने जोखिम बढेको छ। हाल प्रति सेयर आम्दानी 50 पैसा रहेको कम्पनीलाई प्रति किता 435 रुपैयाँमा आइपिओ जारी गर्न दिएर सर्वसाधारणलाई पासोमा पार्ने काम भएको सेयर विश्लेषकहरू बताउँछन्। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्मको प्रति सेयर आम्दानीलाई आधार मान्ने हो भने घोराही सिमेन्टको मूल्य आम्दानी अनुपात पिई रेसियो 870 हुन आउँछ। यसको मतलब कम्पनीले कमाएको 1 रुपैयाँ आम्दानी बराबर बजारमा लगानीकर्ता 870 तिर्न तयार रहेको भन्ने बुझिन्छ। यसले कम्पनीले कमाएको 1 रुपैयाँ बराबर आम्दानीको लागि लगानीकर्ताले कति रुपैयाँ तिर्न तयार हुन्छ भन्ने देखाउँछ। 2079 पुस मसान्तको वित्तीय विवरण अनुसार घोराहीको प्रति सेयर नेटवर्थ 247 रुपैयाँ रहे पनि त्यसको झन्डै दुई गुणा मूल्यमा आइपिओ निष्कासन भएको छ। प्रति सेयर नेटवर्थमा कम्पनीले दायित्व तिर्न सकिरहेको छ कि छैन भनेर मूल्याङ्कन गर्न सकिन्छ। उच्च मूल्यको ठूलो सङ्ख्यामा सेयर बिक्री नभएपछि सेयरको बिक्री प्रत्याभूत गरेको नागरिक लगानी कोष तथा कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक हिमालयन क्यापिटल र नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई दबाव सिर्जना भएको छ। धितोपत्रको दोस्रो बजार खुम्चिँदै गएको स्थितिमा दायित्व वहन गर्ने क्षमतामा जोखिम रहेको सङ्केत गर्ने केयर रेटिङ नेपालको केयर।
NP BBB- issuer rating प्राप्त गरेको हुँदा पनि आगामी लगानीकर्तालाई यस आइपिओले आकर्षित नगर्ने विज्ञहरूको भनाइ छ। त्यसबाहेक कम्पनीको वित्तीय विवरण पनि शङ्कास्पद रहेको लगानीकर्ताको भनाइ छ। कम्पनीले वित्तीय विवरणमा देखाएका सूचकहरूलाई पुनः भेरिफाई गर्नुपर्ने लगानीकर्ताहरूले बताएका छन्। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कम्पनीले 1 अर्ब 83 करोड 20 लाख रुपैयाँको कारोबार भएको देखाएको छ। तर कम्पनीले चालु आर्थिक वर्षमा 9 अर्ब 89 करोड 20 लाख रुपैयाँको कारोबार गर्ने प्रक्षेपण गरेको छ। कारोबारको स्थिति र लक्ष्य भेटाउन कम्पनीले सयौं गुणा बढी व्यापार गर्नुपर्ने देखिन्छ, जुन हालको अवस्थामा सम्भव छैन। साथै उद्योगको राजकट्टी खर्चको लेखाङ्कन समेत शङ्कास्पद देखिएको छ। यस उद्योगको राजकट्टी र पिपी अनुपात 4% मात्रै देखाइएको छ। कम्पनीले नाफा धेरै देखाउन र लगानीकर्तालाई झुक्क्याउन राजकट्टी खर्चको लेखाङ्कनमा छेडखानी गरिएको आशंका छ। साधारण लगानी फिर्ता हुने अवधि 4 वर्ष 8 महिना रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 8 वर्ष 5 महिना रहेको छ। उद्योग यसकारण पनि विवादित छ। घोराही सिमेन्टको उद्योग दाङ महानगरपालिका 4मा रहेको बस्ती बीचमा स्थापना गरिएको छ, जसले गर्दा मानवीय स्वास्थ्यमा असर परिरहेको गुनासो यहाँका स्थानीयले लामो समयदेखि गर्दै आएका छन्। यहाँका स्थानीयमा क्यान्सर र छालाको रोग बढी देखिएको छ। वातावरण प्रतिकूल बन्दा यहाँका पानीका मुहान सुक्न थालेका छन् भने अन्नबाली समेत उब्जाउ कम हुन थालेको छ। वातावरण प्रदूषण सम्बन्धी स्थानीयवासीसँगको विवाद अदालतसम्म पुगेको थियो। उच्च अदालत दाङले समेत उद्योगलाई वातावरण प्रदूषण हटाउन र वातावरण विभागले तय गरेको मापदण्ड पालना गर्दै तोकिएका उपकरणहरू जडान गर्न आदेश दिएको थियो। तर उद्योगले अहिले पनि कुनै मापदण्ड पालना नगरेको स्थानीयहरूले बताउँदै आएका छन्। स्थानीयले उद्योग स्थानान्तरणको माग गर्दै आए पनि उनीहरूको मागको सुनवाई हुन सकेको छैन। अर्कोतर्फ उद्योगले बिजुली खपत गरे बापतको करिब 1 अर्ब रुपैयाँ नेपाल विद्युत प्राधिकरणलाई बुझाउन बाँकी छ, जुन बक्यौता नतिर्न उसले विभिन्न दाउपेच खेलिरहेको आरोप स्थानीयको छ। यस्तै रोल्पा सिमेन्ट उद्योगको स्वामित्वमा रहेको चुनढुङ्गा खानी क्षेत्रमा बाटो बनाउने नाममा 9000 टिप्पर चुनढुङ्गा चोरी गरेको आरोप पनि यसलाई लागेको छ। यस्तै उद्योगको उत्पादन सगरमाथा ब्रान्डको ओपिसी सिमेन्ट नापतौल तथा गुणस्तर विभागमा परीक्षण गर्दा कैफियत देखिएकाले जिल्ला प्रशासन कार्यालय बर्दियाले बिक्री वितरणमा रोक लगाएको जस्ता विवाद पनि कम्पनीमाथि छ। यो खबर हामीले himalayatimes.comबाट साभार गरेका हौँ। भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।